नेपालले आइसिसी T20 विश्वकपमा अहिले प्रतिस्पर्धा गरिरहेको छ। नेपाल सन् 2014मा डेब्यू गरेपछि 10 वर्षपछि छनौट भएको हो र नेपालको सुरुवात भने राम्रो रहेन। नेपालले समूहको आफ्नो पहिलो खेल खेलिसकेको छ। नेदरल्यान्डसँग नेपाल पराजित भएको छ। यस हिसाबले नेपालका बाँकी खेलहरू महत्त्वपूर्ण छन् र यदि नेपाल सुपर 8मा पुग्ने हो भने अगाडिका खेलहरू जित्नु आवश्यक छ। नेपाल ग्रुप अफ डेथमा छ, समूह डीमा, जहाँ दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का रहेका छन् र नेपालको पहिलो खेल नेदरल्यान्डसँग रहेको थियो र त्यसमा नेपालको ब्याटिङ खासै राम्रो रहेन र अब नेपालको दोस्रो खेल श्रीलङ्कासँग रहेको छ फ्लोरिडामा। नेपालले पहिलो खेल डालासमा खेलेको थियो र हामी नेपालको पहिलो खेल र श्रीलङ्कासँग खेल्न जाँदा नेपालले के कस्ता सुधारहरू गर्नुपर्छ अथवा ओभरअल नेपालको विश्वकप यात्रालाई लिएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिकेट खेलाडी पृथु बास्कोटा, जो पछिल्लो समय अमेरिकामा नै बस्दै आउनुभएको छ। पृथु, स्वागत छ।
Thank you so much.
एकदमै खुसी लाग्यो यहाँ भेटेर। कस्तो छ, कस्तो बसाइ भइरहेको छ, कतिको इन्जोय गरिरहनु भएको छ अमेरिका?
रमाइलो छ अहिलेसम्म होइन। म आएको अब लगभग 2.5 वर्ष जस्तो, 3 वर्ष जस्तो भयो। अहिलेसम्म चाहिँ रमाइलो लागिरहेको छ यहाँको बसाइ। अभियसली नेपाल मिस हुन्छ टाइम टाइममा होइन, तर अब लाइफ।
2014मा जब नेपालले डेब्यू गरेको थियो विश्वकपमा, अलमोस्ट यहाँ एकदमै नजिक हुनुहुन्थ्यो विश्वकप खेल्ने, तर त्यो अवसर पाउनु भएन र फेरि 10 वर्षपछि अब अमेरिकामा हुँदैछ, डालासमा ग्रान्ड प्रेरी क्रिकेट स्टेडियम, जहाँ तपाईँ त्यही ठाउँमा बस्नुहुन्छ, यहाँ खेल्दैछ। अब त्यो आइसकेपछि चाहिँ कस्तो फिल भएको थियो यहाँलाई?
एकदमै खुसी लागेको थियो होइन। अब 2014को कुरा गर्दाखेरि चाहिँ मैले इन्जुरीले गर्दाखेरि वर्ल्ड कप मिस गर्नु पुगेको थिएँ र अहिले अब आफ्टर 10 इयर्स चाहिँ यहीँ म अब बसिरहेको ठाउँमा डालसमै आएर नेपाल टिम आउँछ भनेर भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो होइन। अब यतै यस्तो वर्ल्ड कप जस्तो ठुलो स्टेजमा आएर खेल्छन् केटाहरूले, आफूले खेलेको केटाहरू छन् होइन। अब नेपाल टिम आउँदैछ र यहाँको सपोर्ट अभियसली मलाई थाहा थियो यहाँ ठुलो सपोर्ट आउनेछ भनेर। So I was very excited र अब अनफर्चुनेटली म्याच चाहिँ हाम्रो फेभरमा भएन, तर एकदम ग्राउन्डमा एम्बियन्स र एटमोस्फियर इलेक्ट्रिफाइङ थियो।
त्यो ग्राउन्डकै कुरा गरौँ सबैभन्दा पहिला। नेपाली समर्थकको जस्तो त्योभन्दा अगाडि नै टियुमा खेले जस्तो फिल हुन्छ भन्ने त हामीले सुनिरहेका थियौँ, कप्तान रोहितले पनि भनिरहेका थिए। तर त्यो दिन जस्तो अहिले अब अमेरिकामा विश्वकप भइराख्दा वेस्ट इन्डिजमा त्यो क्राउड नभएर अलिकति आइसिसीको पनि आलोचना भइरहेको समयमा त्यो खेल, त्यो क्राउड जसरी आयो, सबै नेपालको जर्सी लगाएर फर्स्ट टाइम यहाँले आफ्नो आँखाले देख्दा चाहिँ कस्तो फिल भएको थियो?
एकदमै एकदमै एक्साइटिङ थियो, थ्रिलिङ थियो होइन। अब म एज अ प्लेयर पहिले खेल्दाखेरि चाहिँ नेपालमा किर्तिपुरमा खेल्दाखेरि अभियसली सबैजनाले जर्सी लगाएर आउनु हुन्थेन, तर यहाँ चाहिँ एकदम क्रिकेट क्रेज थियो। आफ्टर 10 इयर्स पनि नेपालले वर्ल्ड स्टेजमा खेल्दै थियो, फर्स्ट म्याच थियो होइन। यहाँ अब अमेरिकामा वर्ल्ड स्टेजमा रिप्रेजेन्ट गर्दाखेरि एक्साइटमेन्ट थियो कि अल ओभर टेक्ससमा मात्र नभएर अल ओभर स्टेट चाहिँ एक्साइटमेन्ट थियो र यहाँको मात्र मान्छे नभएर धेरैजना आफ्नो काम छोडेर विक डेमा थियो, गेम विक डेमा थियो होइन। अब जर्सी, I think Jersey त अझ कतिपयले किन्न नै पाएन, I think सर्टेजै भएको थियो होइन। त्यति धेरै ठुलो क्राउड थियो र त्यो निलो जर्सी र अल ओभर स्टेडियम देख्दाखेरि चाहिँ मलाई एकदमै एट सम पोइन्ट चाहिँ इमोसनल पनि भएको थियो होइन। अभियसली अब प्लेयर्सहरू खेल्दाखेरि चाहिँ उहाँहरूलाई पनि त्यो एउटा फिलिङले छोएको पनि हुनुपर्छ होइन, र एकदमै एक्साइटिङ थियो, थ्रिलिङ थियो। अब जे होस् क्राउडहरू आएर हेरिदिनु भयो अनि मलाई चाहिँ एकदम रमाइलो लागेको थियो ग्राउन्डमा।
त्यस्तो धेरै भाइब्स त वर्ल्ड कपको फिल गरिरहेको छैनौँ हामीले यहाँ अमेरिकामा होइन, तर त्यो म्याचले चाहिँ आइसिसीलाई पनि अब इन्टरनेसनल मिडियामा पनि एकदमै ठुलो चर्चा भयो र कहीँ कतै हाम्रो नतिजालाई पनि त्यो क्राउडको क्रेजले छोपिदियो जस्तो लाग्छ।
हजुर, अलिकति कभर गरे जस्तो चाहिँ फिल भयो होइन। अब आइसिसी अघि भने जसरी वेस्ट इन्डिजमा त्यति धेरै क्राउड आएको थिएन, तर अब यहाँको गेम्सहरूमा पनि लाइक इभन ओपनिङ गेममा युएसए क्यानाडाको ओपनिङ गेममा नि फुल क्राउड थिएन, त डिसेन्ट साइज क्राउड थियो, फुल क्राउड चाहिँ थिएन। तर नेपालको गेममा फुल प्याक स्टेडियम हुँदाखेरि चाहिँ आइसिसीको नि आँखा 100% परेको छ र कतिपय पोस्टहरू आइसिसीको पोस्टहरूमा नि हामीले देख्न पायौँ र ठुल्ठुला कमेन्टेटर्स जस्तै चाहिँ अब यो गेम राम्रोसँग बुझेको छन् र क्राउडको इम्पोर्टेन्स थाहा छ, उहाँहरूले पनि भन्नुभयो कि अब क्राउडले चाहिँ एकदमै अमेजिङ एटमोस्फियर दियो ग्राउन्डमा होइन। अब रिजल्ट हाम्रो पक्षमा नभए पनि त्यो अलिकति स्लाइटली क्राउड सपोर्टले गर्दाखेरि चाहिँ जस्तै हामीले 12th man भन्ने गर्छौँ नेपाली क्राउडलाई, त्यो चाहिँ यहाँ एकदमै 100% चाहिँ सेटिस्फाइङ क्राउड आएर होइन जे होस् सपोर्ट चाहिँ गरेको देखेर एकदम खुसी लाग्यो। वान अफ the crowd भएर हेर्नलाई चाहिँ म्याच।
अब हामी फ्लोरिडामा पनि नेपाली क्राउड एक्सपेक्ट गरौँ, यहाँ जति त नहोला होइन, तर त्यहाँ पनि आउँछ होला। म्याचको कुरा गरौँ, नेपालको नेदरल्यान्ड्सलाई अब एसोसिएट नेसन्स एकअर्कासँग खेलिरहेको हिसाबले पनि नेपालले जित्छ कि भन्ने होप थियो होइन, तर अब पानी परेको थियो, अलिकति हाफ एन आवर गेम ढिला पनि भएको थियो, टस पनि भाइटल भयो जस्तो लाग्छ यहाँलाई?
टस एकदमै बिग बिग फ्याक्टर खेल्यो टसले होइन। अब यहाँको कन्डिसन्सहरू लास्ट फ्यु डेजदेखि पानी परिरहेको थियो, बिहान पनि पानी परि नै रहेको थियो। सो अलिकति बलिङको लागि चाहिँ कन्ड्युसिभ थियो पिच र दुर्भाग्यवश हामीले टस हार्न पुग्यौँ र टस नेदरल्यान्ड्सले जितिसकेपछि कुनै पनि डाउट थिएन बलिङ गर्ने भनेर, किनभने अलिकति आउटफिल्ड पनि वेट नै हुन्थ्यो हो, बल अलिकति भिजेर गाह्रो हुन्थ्यो होला ग्रिप गर्न, तर स्टिल कन्डिसन्स चाहिँ बलिङलाई फेभरेबल थियो। स्टिल पछि पनि नेदरल्यान्ड्सलाई भने सजिलो चाहिँ भएको थिएन, तर हाम्रो we were like 25-30 runs short होइन। जस स्कोर बोर्डमा चाहिँ 135 भएको भए चाहिँ अझ म्याच अझ क्लोज भएर अझ राम्रो हामीले रिजल्ट चाहिँ अपेक्षा गर्न सक्थ्यौँ, तर अब it's not to be. अब होपफुली आगामी म्याचेसहरूमा चाहिँ हाम्रो रिजल्ट्सहरू चाहिँ राम्रो आउनेछ।
नेपाल 106 रनमा अल आउट भयो होइन, र अब एकदमै धेरै डट बल पनि खेल्यो। हामी T20 cricket खेल्दैछौँ, त्यो डट बलमा हामीले 1-2 रन कन्भर्ट गर्न सकेको भए पनि डिफ्रेन्ट सिनारी हुन सक्थ्यो।
अभियसली 100% हुनसक्थ्यो होइन। अब एकदम ल्याटरल मुभमेन्ट थियो ग्राउन्डमा, पिचमा होइन, ठोकिसकेपछि बल एकदम बाहिर कटिरहेको थियो, उहाँहरूले अट्याकिङ फिल्ड सेट पनि गर्नुभयो, स्लिपहरू राख्नुभयो र त्यस्तो सिचुएसनमा चाहिँ हामीले अलिकति चाँडो कन्डिसन्सहरू एसेस गरेर एड्याप्ट गरेर चाहिँ मेबी डट बल्सहरू कम खेलेको भए चाहिँ I think if I'm not wrong 75-76 dot balls थियो होइन। एक T20 गेममा huge number of dot balls हो। अझ हामीले फुल कोटा अफ 20 ओभर्स पनि खेलेनौँ, 19.2मा अल आउट भयौँ होइन। सो त्यो मेबी नेक्स्ट म्याचको लागि चाहिँ ठुलो लेसन हुनसक्छ। जस्तो बाउन्ड्रिज नआए पनि बाउन्ड्रिज हिर्काउनु गाह्रो थियो, किनभने सिमिङ कन्डिसन्समा यदि एउटा अपोनेन्ट टिमले राम्रो एरियाजमा बल गरिरहेछ भने बाउन्ड्रिज हिर्काउनु गाह्रै हुन्छ। सो त्यो सिचुएसनमा चाहिँ हामीले यदि स्ट्राइक रोटेट गरेर हुन्छ नि, एउटा ब्याट्सम्यानहरूले चाहिँ राम्रो कम्युनिकेट गरेर स्ट्राइक रोटेट गरिरहेको भए चाहिँ it's easier said than done होइन, किनभने lateral move after pitching ball एकदम बाहिर कटी पनि रहेको थियो होइन। अझ क्लोज टु the body खेलेर मेबी हामीले स्ट्राइक रोटेट गरेको भए चाहिँ बेटर हुन्थ्यो होला। त्यो 25-30 रन्स चाहिँ हामीलाई अन्तिममा चुक्नु पुग्यो।
बलिङ डिसेन्ट नै रह्यो, अब अन्तिम समयसम्म पनि बलरहरूले फाइट गरे, तर अब जो नेपालको एकदमै राम्रो फिल्डिङ पनि मानिन्छ होइन, त्यो दिन केही अलिकति फिल्डिङमा पनि कमजोरी देखियो।
फिल्डिङमा चाहिँ मलाई एकदम सरप्राइज थिएँ हेर्नलाई। फिल्डिङ चाहिँ हाम्रो त्यो दिन क्याचेसहरू पनि छुट्यो र फ्यु मिसफिल्ड पनि भयो। We don't expect that from Nepali side होइन। र अब वर्ल्ड स्टेजमा आइसकेपछि फिल्डिङले हामीले जस नेपाली टिमलाई चाहिँ एज अ फिल्डिङ युनिट धेरै प्रशंसा पनि पाएको छ वर्ल्ड क्रिकेटमा, र त्यो दिन चाहिँ फिल्डिङ अलिकति हाम्रो ल्याप्स भयो होइन। अब अभियसली कसैले पनि इन्टेन्सनली गर्दैन, तर आउटफिल्ड पनि अलिकति चिसो पनि भएको भएर मेबी केही इफेक्ट गरेको होला, तर स्टिल नो एक्सक्युजेस होइन। अब I think world क्रिकेटमा चाहिँ अब नेपालले जस्तो छाप छोडेको छ र वर्ल्ड स्टेजमा आइसकेपछि फिल्डिङ एकदम अप प्रायोरिटी एकदम दिनुपर्छ र क्याचेसहरू आएको क्याचेसहरू चाहिँ छोड्नु चाहिँ हुन्न।
यहाँलाई लाग्छ जस्तो नेपाल त अब 10 वर्षपछि विश्वकप खेल्दैछ होइन, विश्वकप भनेको छुट्टै खालको प्रेसर पनि भयो होइन, सबै यङ छन्, सोमपाल कामी बाहेक सबैजना पहिलोपटक विश्वकप खेल्दैछन्। त्यो सुरुवातमा ब्याटिङ गर्दाखेरि अलिकति प्रेसर लिएर यो वर्ल्ड कप हो, अलिकति दबाबमा खेले जस्तो फिल हुन्छ कि हुँदैन?
अलिकति नर्भसनेस चाहिँ पक्कै पनि हुन्छ होइन। अब आफ्टर 10 इयर्स तपाईँले भनेको जस्तो आफ्टर 10 इयर्स खेल्दैछ र यस्तो ठुलो क्राउडको अगेन्स्टमा खेल्दैछ। नेदरल्यान्ड्स पनि भेरी गुड टिम हो, हामीले फ्यु म्याचेसहरू जितेको छौँ, we know the opponent, but still world stage, यो स्टेजले नै अलिकति एङ्सियस र नर्भसनेस नै देखिएको थिएँ, मैले देखेको थिएँ प्लेयर्सहरूमा होइन, किनभने बल मुभ पनि गरिरहेको थियो र हामीले रन निकाल्न सकिरहेको थिएन होइन। हामीले सर्ट्सहरू पनि अगाडि पावर प्लेमा विकेट्स पनि धेरै लुज गऱ्यौँ होइन। कुनै पनि एउटा सलिड पार्टनरसिप हुन सकेन। रोहितले राम्रो खेलिरहेको थियो तर अर्को एन्डबाट त्यति सपोर्ट नपाएर चाहिँ हामीले त्यति रन्सहरू चाहिँ बनाउन सकेनौँ होइन, जसले गर्दाखेरि चाहिँ एकदम गाह्रो भयो। अनि त्यही
अब नेपालले दोस्रो खेल खेल्दैछ फ्लोरिडामा होइन, श्रीलङ्कासँग टेस्ट नेसन्स। अब श्रीलङ्काको फर्स्ट म्याच त्यति राम्रो भएन होइन, अब नेपालले दोस्रो खेल खेल्दैछ, श्रीलङ्काको यो तेस्रो खेल हुनेछ नेपालसँग। सो अब सेकेन्ड खेल अब हाम्रो लागि त जित्नै पर्ने छ यदि हामी यो प्रतियोगितामा रहिरहने हो भने। के लाग्छ श्रीलङ्कासँग मैदान उत्रदै गर्दाखेरि नेपालले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब एकदम प्लान राम्रोसँग गर्नु पऱ्यो होइन, कन्डिसन्सहरू रिड गर्नु पऱ्यो, के छ त्यहाँको कन्डिसन्स, लास्ट फ्यु म्याचेसमा के भएको छ त रिजल्ट्सहरू, अहिले इभन वर्ल्ड कप म्याचेसहरूमा के भइरहेछ त, र हाम्रो अपोनेन्टलाई राम्रोसँग स्टडी गर्नु पऱ्यो। I mean श्रीलङ्काको के हो त स्ट्रङ जोन, विक जोन, कहाँ चाहिँ उनीहरूले रिसेन्ट टाइम्समा चाहिँ एकदम राम्रो खेलेको छैन, किनभने श्रीलङ्काले पनि रिसेन्ट टाइम्समा त्यस्तो राम्रो क्रिकेट चाहिँ खेलेको छ जस्तो मलाई लाग्दैन होइन। त्यही भएर राम्रो चान्सेस छ if we plan well र त्यो हामीले ग्राउन्डमा एक्जिक्युट गर्न सक्यो भने। र अब फ्लोरिडाको पिच पनि के कस्तो छ अहिलेसम्म चाहिँ थाहा छैन, तर त्यही अघि भने जसरी अगाडिको गेम्सहरू हेरेर त्यो एउटा पिचको राम्रो एसेस गरेर के कति रन्स हुनसक्छ यो winning score, if we bat first कति रन हुनसक्छ त यहाँ 130, 140 winning score pitch अनुसार डिफ्रेन्ट हुन्छ होइन। फर्स्ट बलिङ गऱ्यो भने राइट एरियाज के हो त, if we can take like early wickets श्रीलङ्कासँग, र मलाई चाहिँ जस्तो लाग्छ अर्ली विकेट्स लिएर चाहिँ कम स्कोरमा रेस्ट्रिक्ट गरेर चाहिँ चेज गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
श्रीलङ्कासँग खेल्दा पनि मोन्टी देसाईको प्लेइङ 11 चाहिँ त्यही हुन्छ जस्तो लाग्छ अथवा केही चेन्ज हुनसक्छ?
अब त्यो चाहिँ कन्डिसन्समै डिपेन्ड गर्छ होइन। अब के छ, अब स्पिनिङ ट्र्याक छ भने मेबी अर्को स्पिनर आएर एकजना फास्ट बलर रेस्ट पनि गराउन सकिन्छ, किनभने लास्ट म्याचमा हामीले चारजना फास्ट बलर्सहरूसँग खेलेको थियौँ होइन। अविनाश, सोमपाल, करण, सरी तिनजना, सोमपाल, करण अनि ललित र सागर पनि छ अप्सनमा। अब ललित त खेलेन लास्ट म्याच, सागरले खेल्यो, अब दिपेन्द्रले पनि गर्यो दुई ओभर होइन। सो होपफुली चेन्जेसहरू हुनसक्छ, तर complete depends on the day, on the pitch होइन। अब मलाई लाग्छ यही प्लेइङ 11 हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
सो अब यो विश्वकपमा एउटा बिग अपसेट हामीले देखिसकेका छौँ। एसोसिएट नेसन्सले पनि राम्रै प्रदर्शन गरिरहेका छन् र अब अमेरिकाले पाकिस्तानमाथि सुपर ओभरमा जित हात पार्यो होइन। यस हिसाबले यो ओभरअल यो अहिलेसम्मको म्याच हेर्दा चाहिँ कतिको एक्साइटिङ लागिरहेको छ?
एकदम बिग अचिभमेन्ट थियो युएसएको लागि होइन। अब पाकिस्तान जस्तो वर्ल्ड कप लास्ट इयरको वर्ल्ड कप फाइनलिस्ट रहेको टिमलाई हराउन एकदम ठुलो अपसेट थियो र युएसएसँग एक्सपेक्ट पनि गरिरहेको थियौँ मैले, टु बी रियली अनेस्ट, किनभने उनीहरू एज अ टिम धेरै वर्ष भइसक्यो खेलेको र उनीहरूलाई यो कन्डिसन्सहरू थाहा पनि छ र युएसएले चाहिँ बुस्टअप पनि गरिदिएको छ कि कन्फिडेन्स अरू एसोसिएट नेसनहरूको, लाइक ठुलो नेसनलाई चाहिँ हामी हराउन सक्छौँ भनेर। सो त्यही कन्फिडेन्सलाई क्यारी गरेर नेपालले पनि श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेशसँग चाहिँ राम्रो खेल्छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
अमेरिकाको केही खेलाडीहरूसँग त यहाँ खेल्नु पनि हुन्छ होइन, खेलेको एक्सपिरियन्स पनि छ। अब कुनै बेला त अब हामीले एकदमै सहजै हराउने प्रतिद्वन्द्वी पनि हो होइन। सो ओभरअल अहिले अमेरिकाको टिम जसरी बनिरहेको छ, अब धेरै जसो त बाहिर पाकिस्तानी, भारतीय मूलका खेलाडीहरू पनि छन् होइन। सो के लाग्छ अहिले अमेरिकाको टिम हेर्दा?
एकदमै स्ट्रङ टिम छ, ब्यालेन्स टिम छ उनीहरूको। अब बलिङ एकदम राम्रो छ होइन। हामी लास्ट म्याचमा पाकिस्तानसँगको कोरी एन्डरसनको त ब्याटिङ नै आएन होइन। अब जसरी अगाडि फिनिस गर्छ, टप अर्डर क्लिक भइरहेछ। दुइटै म्याचमा क्यानाडासँग पनि टप अर्डर क्लिक भयो, पाकिस्तानसँग पनि टप अर्डर क्लिक भयो। उहाँको क्याप्टेन पनि एकदम फर्ममा हुनुहुन्छ, मोनाङ्क पटेल, ब्रिलियन्ट इनिङ्स होइन हिजो 50 रन्सको। र त्यसपछि आउने एरन जोन्स, जसरी उहाँले क्यानाडासँग खेल्नुभयो, एउटा अनबिलिभेबल इनिङ्स खेल्नुभयो उहाँले होइन, जसरी जिताउनु भयो र we can expect that from USA होइन। उहाँहरूले चाहिँ I think अझ पनि they can win few matches जस्तो लाग्छ मलाई।
सो अब नेपालले बाँकी दुई यहाँ खेलिसकेपछि, दुई खेल खेलेपछि दुई खेल वेस्ट इन्डिजमा खेल्दैछ होइन, बङ्गलादेश र दक्षिण अफ्रिकासँग। ओभरअल यो वर्ल्ड कप जर्नीलाई नेपाली टिमलाई के भन्न चाहनुहुन्छ?
अब all the best, do your best होइन। फिल्डमा गइसकेपछि एउटा प्राइडको साथ खेल्नु पऱ्यो। Obviously they are proud players होइन। उहाँहरूले राम्रोसँग खेलेर नेपाललाई रिप्रेजेन्ट गरिरहनु भएको छ, वर्ल्ड कपसम्म आउनुभएको छ। उहाँहरूले केही फ्रिली खेल होइन, no pressure, don't take any pressure र I tell them to assess the conditions better होइन। कसरी यो पिचमा चाहिँ के हुनसक्छ होइन, लाइक राइट फिल्ड के हो त, यो ब्याट्सम्यानले कहाँ खेलिरहेछ, के खेलिरहेछ, I think त्यो एकदम इम्पोर्टेन्ट हुन जान्छ र कन्डिसन्स रिड गर्नु पऱ्यो चाँडो। त्यो भयो भने चाहिँ हामीले रिजल्ट पक्कै पनि राम्रो आउँछ।
अन्त्यमा पृथुलाई के लाग्छ, यो एडिसन कसले जित्छ होला अथवा को चाहिँ एकदमै बलियो दावेदार हो जस्तो लाग्छ?
अब अहिले यो पिचहरू हेर्ने भए चाहिँ हामीले हेर्दा त अभियसली नेपालै हो होइन, तर स्टिल अब to be really honest, cricketing point of view हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अलि धेरै पिचहरूको एकदम ट्रिकी भइरहेछ कि काहीँ पनि एउटा इभन पिचहरू खेलिरहेछ।
हामीले हेर्दा त नेपालै हो।
अब रिसेन्टली आइपिएल भयो, हामीले यत्रो स्कोर देख्यौँ, 240, 250, 280 चेज भइरहेको देख्यौँ होइन। त्यही नै एक्सपेक्टेसन हुँदो रहेछ कि हुन्छ नि, लाइक हाम्रो as a general crowd public चाहिँ त्यही नै एक्सपेक्टेसन हुन्छ, तर पिच यहाँ एकदम डिफ्रेन्ट खेलिरहेछ। सो यही नै फेभरेट्स भनेर भन्न सकिन्न होइन। अन the day जसले चाहिँ पिच राम्रोसँग रिड गर्छ होइन, त्यही अनुसार प्लेइङ खेलाउँछ, I think त्यही नै हो। तर मैले भन्नुपर्दा चाहिँ I have always been Australia supporter होइन, म चाहिँ जहिले अस्ट्रेलिया भन्छु।
यो वर्ल्ड कप जस्तो अमेरिकामा त्यस्तो धेरै क्रिकेट पपुलर छैन, त्यो हामीले वर्ल्ड कपमा पनि देख्यौँ जुन खालको भाइब्स आइरहेको छैन होइन। यहाँ बसिरहनु भएको छ, खेलिरहनु भएको छ, यो वर्ल्ड कप चाहिँ एउटा माइलस्टोन हुनसक्छ अमेरिकाको लागि।
100%, किनभने अब वर्ल्ड कप जस्तो ठुलो, योभन्दा ठुलो त कुनै पनि टुर्नामेन्ट छैन आइसिसीको प्रोग्राम अन्तर्गत होइन। त्यही भएर अब वर्ल्ड कप युएसमा आएर युएस मार्केट ग्रास्प गर्न र यहाँको मान्छेहरूको अटेन्सन लिन चाहिँ एकदम ठुलो मुभ हो क्रिकेटको लागि र होपफुली गर्छ पनि, किनभने अब अभियसली टाइम लाग्छ, किनभने यहाँको they don't know anything about cricket। यहाँ क्रिकेट वर्ल्ड कप भइरहेछ र भनेर पनि more than half of the पपुलेसनलाई थाहा पनि छैन, होइन? तर ह्याभिङ सेड that, यो चान्सेसहरू चाहिँ छ क्रिकेट ग्रो हुने। होपफुली अब another 5 to 6 years or more पनि लाग्न सक्छ, किनभने यहाँको अब रेगुलर स्पोर्ट्सहरूमा चाहिँ एकदम धेरै फ्यान फलोइङ छ र स्टेट स्टेट बिच एकदमै धेरै राइभलरी भएको भएर क्रिकेटलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, तर हुँदैन भन्न चाहिँ सकिँदैन।
Thank you very much. यहाँ एकदमै टाइट स्केड्युलको बिच पनि हामीलाई समय दिनुभयो।
Thank you so much.